नमस्कार दर्शकवृन्द, आजको कविताको शिर्षक छ नसुर्ताउ आमा। आमा, म टुकु टुकु हिँड्ने भएदेखि यता सबै याद छ। आमा, म टुकु टुकु भएदेखि यता सबै याद छ। तिमीले नाकमा झुम्के बुलाकी लगाएकी थियौ, सायद त्यो तिमीलाई बाले दिएका त होलान्। बुलाकी तिम्रो नाकमा हमेसा हल्लिरहन्थ्यो। बुलाकी तिम्रो नाकमा हमेसा हल्लिरहन्थ्यो। मलाई भने त्यति बेला अलिक डर पनि लाग्थ्यो। मलाई भने त्यति बेला अलिक डर पनि लाग्थ्यो, कतै झरेर हरायो भने। तर तिमी डराउँदैन थियौ। आमा, एक दिन तिम्रा हुर्केका छोराहरू काने खुसी गर्दै थिए। आमा, एक दिन तिम्रा हुर्किएका छोराहरू काने खुसी गर्दै थिए, तर त्यति बेला मैले केही अड्कल काट्नै सकिनँ। अहिले पो झल्यास सम्झन्छु, घरदेखि टाढा टाढा कतै लाहुर जाने सल्लाह थियो कि भन्ने पो लाग्छ। निकै लामो समयपछि तिनीहरू हराए र आएछन्। निकै लामो समयपछि तिनीहरू हराएर आएछन्। ती हराउँदा तिमी धेरै पटक रोएकी पनि त थियौ। आमा, धेरै कालखण्डपछि तिम्रो नाक त बुच्चो देखियो। आमा, धेरै कालखण्डपछि तिम्रो नाक त बुच्चो पो देखियो। तिम्रो नाकबाट हावा ओहोर दोहोर गर्न लागेछन्, अनि तिमीलाई नाकसम्म हात लाने होस आएछ। अनि तिमीलाई नाकसम्म हात लाने होस आएछ। झटपट्ट तिमीलाई बुलाकी हराएको भान पर्न थाल्यो। झटपट्ट तिमीलाई बुलाकी हराएको भान पर्न थाल्यो। बरु खुट्टा गएको नियालेर हेऱ्यो भने मात्र देखिन्छ। बरु खुट्टा गएको नियालेर हेऱ्यो भने मात्र देखिन्छ, तर नाक गएको त अन्धाले पनि ठम्याउँदो रहेछ। तर नाक गएको त अन्धाले पनि ठम्याउँदो रहेछ। नाकले आज घ्राण शक्ति गुमायो, सिर्फ चस्मा बोक्दैछ। नाकले आज घ्राण शक्ति गुमायो, सुँघ्ने शक्ति गुमायो, चस्मा मात्रै बोक्दैछ। आमा, तालुकदार सन्तान तामझामका साथ घर आउँदा तिमीले आफूलाई धन्य भएकी सम्झ्यौ होला। आमा, तालुकदार सन्तान तामझामका साथ घर आउँदा तिमीले आफूलाई धन्य भएकी सम्झ्यौ हौली। ओल्ला घरे पल्ला घरेतिर फर्किएर हेरेकी पनि थियौ। सबैले तिम्रो कोख धन्य भएको हौसला समेत दिए। तिमी बधाईको पात्र बनेकी हेक्का अलिअलि छँदैछ। तिमी बधाईको पात्र बनेकी हेक्का अलिअलि छँदैछ। मेरो असफल भविष्यमाथि चिन्तित भएको याद छ। अब त्यो मात्रै के गरेर खाला, अब यो मात्रै के गरेर खाला भनेर सुर्ताएकी थियौ। म पनि त हाम्रा तालुकदारहरूको खुसीमा खुसी थिएँ। म पनि त हाम्रा तालुकदारहरूको खुसीमा खुसी थिएँ। तर त्यो खुसी र उल्लास एक रत्ती क्षण टिक्नै दिएनौ। तर त्यो खुसी र उल्लास एक रत्ती क्षण टिक्नै दिएनौ। घर कुरेर बस्ने र तिम्रा लागि नालायक भएको थिएँ। घर कुरेर बस्ने म तिम्रा लागि नालायक भएको थिएँ। आमा, अब त बल्ल तिम्रो मनमा पनि केही कुरा खेल्दै होला। आमा, अब त बल्ल तिम्रो मनमा पनि केही कुरा खेल्दै होला। कतै लाहुर जाँदा यिनैले पो बिक्री बन्दगी त गरेनन्। कतै लाहुर जाँदा यिनै सन्तानले त बिक्री बन्दगी गरेनन्। कथम कदाचित म थकाइले आलस्यमा परेको बेला अथवा बिरामीले मरणासन्न हुँदा बखत त फुकाएनन्। बाबुको मृत्युमा क्रिया बस्दा थैलीबाट त उम्काएनन्। बाबुको मृत्युमा क्रिया बस्दा कतै थैलीबाट त उम्काएनन्। यी दोषी कर्मले अभिषिक्त लाहुरे तामझामले भन्दा त, यी दोषी कर्मले अभिषिक्त लाहुरे तामझामे भन्दा त दैलो कुरेर जडीबुटी ओखती मुलो गर्ने कनिष्ठ भए नि, दैलो कुरेर जडीबुटी ओखती मुलो गर्ने कनिष्ठ भए नि, त्यसको भविष्य नभए नि आज नाक त जाने थिएन। त्यसको भविष्य नभए नि आज नाक त जाने थिएन। कतै आज वीर पुर्खाले जोगाएको नाक छाम्दै हौली। कतै आज वीर पुर्खाले जोगाएको नाक छाम्दै हौली। तिनै लाहुरेलाई मनले धिक्कार्दै एकोहोरो रोइरहौली। तिनै लाहुरेलाई मनले धिक्कार्दै एकोहोरो रोइरहौली। आमा, तिम्रो नाकको बुलाकी बिक्री होस् या बन्दगी जे भए, आमा, तिम्रो नाकको बुलाकी बिक्री होस् या बन्दगी जे भए नि, फर्काएर ल्याउने सन्तानलाई धर्म भाकेर आशीर्वाद देऊ।
फर्काएर ल्याउने सन्तानलाई धर्म भाकेर आशीर्वाद देऊ। बिक्री बन्दगी गर्ने माथि धारे हात लाऊ र सत्तो शराब गर। बिक्री बन्दगी गर्ने माथि धारे हात लाऊ र सत्तो शराब गर। पुर्खाको शर्म नाक भस्म खरानी हुने अभिशाप देऊ। पुर्खाको शर्मनाक गर्ने भस्म खरानी हुने अभिशाप देऊ। एक दिन वीर सन्तानले अवश्य पुर्खाको नाक जोगाउनेछ। एक दिन ती वीर सन्तानले अवश्य नाक जोगाउनेछ। फेरि पनि तिम्रो बुच्चिएको नाकमा बुलाकी झुन्ड्याउनेछ। आमा, फेरि पनि तिम्रो बुच्चिएको नाकमा बुलाकी झुन्ड्याउनेछ। धन्यवाद।